नमस्कार, देखापढी समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पानी जहाज कार्यालय स्थापना भएको 8 महिना बितिसक्दा पनि कानुनको मस्यौदा तयार भएन। कानुन अभावमा काम अलपत्र। लिबियाको अध्यागमन विभागले झण्डै 200 जना अवैध आप्रवासीलाई इजिप्ट फर्कायो। करिब 600 जना आप्रवासी थुनामा। र बंगलादेशमा भइरहेको एभिसी सिनियर वुमेन्स सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, अफगानिस्तान 3-0 को सेटमा पराजित। अब समाचार विस्तारमा। पानी जहाज कार्यालय स्थापना भएको 8 महिनामा पनि कानुन मस्यौदा समेत तयार हुन सकेको छैन। सरकारले जहाज छिट्टै सञ्चालन गर्ने उद्देश्य लिए पनि कानुनको मस्यौदा निर्माणको काम समेत अघि बढाउन नसकेको नेपाल पानी जहाज कार्यालय आफैले स्वीकारेको छ। कानुनी अभावका कारण कार्यालयले पानी जहाज रुट पहिचानको काम पनि अघि बढ्न नसकेको कार्यालयका शाखा अधिकृत बल्लभ विष्टले स्वीकार गरे।
गण्डकीमा पनि चलेकै छ होइन, डुङ्गाहरू चलेका छन्। तिनीहरू चाहिँ के प्रयोजनको लागि भने पर्यटन प्रवर्धनको लागि चाहिँ चले रहेछ, उहाँहरूले स्वीकृति दिएको। तर सामान ओसार पसार र यात्रु ओसार पसारको लागि भनेर दिएको छैन। हो, त्यसका लागि चाहिँ नि त्यो पर्यटकीय चाहिँ नि स्वीकृति मात्रै अपुग हुन्छ। अनि हाम्रो यो ऐन आएपछि त हाम्रो नै स्वीकृति लिनुपर्छ। त्यो बेलासम्मको लागि चाहिँ हामीले अब यो काम त अब गर्नु पर्यो, अफिसको काम होइन, त्यो ऐन पनि आउँदै गर्छ भनेर त्यो सर्वेक्षण गर्ने त्यो चाहिँ नि अहिले अब लगत्तै त्यो सर्वेक्षणको प्रक्रिया अगाडि बढ्छ।
सप्तकोशी, नारायणी र गण्डकी नदीमा पनि पानी जहाज तत्काल सञ्चालन गर्ने सरकारको तयारी छ। 10वटा आन्तरिक जलमार्ग पनि पहिचान गरिएको शाखा अधिकृत विष्टले जानकारी दिए।
हामीसँग आएकोमा चाहिँ नि 10-12वटा कतिवटा रुट आएको छ होइन, त्यो हाम्रो सरसँग छ, मैले त्यो लिन पर्ने यहाँ बिर्सेछु है। त्यो रुट भनेको जस्तै अब नारायणघाटबाट कुरिङटार भयो होइन, नारायणघाटबाट दुई तिनवटा छ त्यहाँ, रामदी घाट भन्ने छ, त्यसपछि अनि चतराबाट यो दोलाल घाट अनि रुम्जाटार यो भोजपुरतिर यस्ता रुटहरू छन्। तिनीहरूलाई सर्वेक्षण गर्ने हो पहिला।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल फागुन 2 गते पानी जहाज कार्यालयको स्थापना गरेका थिए। तर पानी जहाज कार्यालय स्थापना भएको यति धेरै समयसम्ममा पनि त्यसको कानुन मस्यौदा बन्न सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मस्यौदालाई अन्तिम रूप दिएर क्याबिनेटमा पेश गरेपछि त्यसलाई संसदमा लगेर कानुन निर्माण गर्न अझै केही समय लाग्नेछ। सरकारले चालु आर्थिक वर्षभित्र जलमार्ग पहिचान गरी सञ्चालन गर्न आवश्यक बजेटको पनि व्यवस्था गरेको छ। तर कानुनको अभाव हुँदा यस कार्यले गति लिन सकेको छैन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले कालापानी क्षेत्र नेपालको भएको पुनः दोहोर्याएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अनेरा स्ववियुको ज्ञापन पत्र बुझ्दै मन्त्री गेवालीले कालापानीको विषयमा नेपाल स्पष्ट रहेको बताएका छन्। कार्तिक 17 गते भारतले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपालले कालापानी, लिम्पियाधुरा, लिपुलेकलाई भारतीय भूभागमा भएको दाबी सहित नक्सा सार्वजनिक भएपछि नेपालमा त्यसको विरोध भएको छ। भारतले एउटा सानो कृत्रिम तुरतुरे धारा बनाई कृत्रिम कालापानी खडा गरेर त्यहाँ क्याम्पस राखिएको अथवा रहेको बताउँदै परराष्ट्र मन्त्री गेवालीले यसमा नेपालले सधैँ असहमति रहँदै आएको बताए।
त्यो भावनाको प्रतिनिधित्व गर्ने सरकार जसले कुशलताका साथ, प्रभावकारी माध्यमबाट र दृढताका साथ कूटनीतिक ढङ्गले यसको समाधान गर्न सक्छ, त्यो सरकार छ। त्यसो भएर पहिलो त म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले नै बनाएको, तपाईँहरूको भावनाको प्रतिनिधित्व गर्ने नेपाली जनताले दुई तिहाई विश्वास सुम्पेको यो चाहिँ सरकार नेपालको राष्ट्रियताको, राष्ट्रिय हितको, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र
उनले यो समस्या सदाका लागि समाधान गर्न चाहेको बताए। अनेरा स्ववियुगका संयोजक ऐन महर र सहसंयोजक रञ्जित तामाङले मन्त्री गेवालीलाई कालापानी र सुस्ताको तत्काल स्थलगत अनुगमन गरी भारतीय पक्षको हेपाहा प्रविधिबाट आहत भएका जनताको जीवनलाई सहज बनाइदिन पनि मन्त्री गेवालीको गम्भीर ध्यान आकर्षण गराएका थिए। अनेरा स्ववियुले सरकारले भारतले अतिक्रमण गरेको सीमा समस्या समाधानका लागि राष्ट्रिय सहमति कायम गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री ज्ञवालीप्रति आभार पनि व्यक्त गरेको छ। भारतले नेपाली भूमि समावेश गरेको नक्सा सार्वजनिक गरेको विरोधमा प्रदर्शनमा उत्रिएका नेत्र विक्रम चन्द नेतृत्वको अखिल क्रान्तिकारीमा आबद्ध 2 दर्जन बढी विद्यार्थी नेताहरूलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा विद्यालय तहका विद्यार्थीहरूसँगै ब्यानरसहित विरोध प्रदर्शनमा उत्रिएका चन्द नेतृत्वको नेकपा आबद्ध अखिल क्रान्तिकारीका नेता कार्यकर्तालाई प्रहरीले विरोध प्रदर्शन स्थलबाटै पक्राउ गरेको हो। उनीहरूले भारतको विरोधमा प्रदर्शन गरिरहेका विभिन्न समूहको बीचमा रहेर सरकार विरुद्ध समेत चर्को नाराबाजी गरिरहेका थिए। त्यसैबेला प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई नेपाल पुलिस क्लब र महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। सरकारले चन्द नेतृत्वको नेकपा आतंकवादी समूह घोषणा गर्दै उनीहरूको गतिविधिमाथि प्रतिबन्ध लगाएको छ। सामूहिक हत्याकाण्डमा मुख्य अभियुक्तको रूपमा पक्राउ परेका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलममाथि रौतहट जिल्ला अदालतमा थुनचेक बहस जारी छ। आलममाथि रौतहटकै मोहम्मद ओसी अख्तर लगायत 22 जनालाई इट्टा भट्टामा हालेर जिउँदै जलाएको अभियोग छ। तर अख्तरकी पत्नी अमला खातुनले कार्तिक 21 गते अदालतमा अख्तर 2074मा वैदेशिक रोजगारीमा गएको र आजसम्म नफर्किएको निवेदन दिएकी छन्। आलमकै दबाव प्रभावका कारण अख्तरकी पत्नीले बयान फेरेको अनुमान गरिएको छ, जबकि 2 वर्ष अघि उनै खातुनले अख्तरको मृत्यु दर्ता प्रमाणपत्र बनाएको खुलेको छ। एक रिपोर्ट।
27 चैत 2064 को सामूहिक हत्याकाण्डमा मुख्य अभियुक्तको रूपमा पक्राउ परेका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको थुनचेक बहस चलिरहँदा 21 कार्तिकमा रौतहट जिल्ला अदालतमा अचम्मको घटना भयो। आलममाथि रौतहटकै मोहम्मद ओसी अख्तर लगायत 22 जनालाई इँटा भट्टामा हालेर जिउँदै जलाएको अभियोग थियो। तर अख्तरकी पत्नी अमना खातुनले 21 कार्तिकमा अदालतमा अख्तर 2064मा वैदेशिक रोजगारमा गएको र आजसम्म नफर्किएको निवेदन दिइन्। इँटा भट्टामा जलाएकाले लास नभेटिएको घटनामा मारिएको भनिएका व्यक्ति नै वैदेशिक रोजगारमा गएको भन्ने परिवारका सदस्यको दाबीले प्रतिवादी आलमलाई सहयोग पुग्थ्यो। त्यसैले पीडित परिवारलाई आलमका सहयोगीले प्रभावमा पारेर उक्त निवेदन दिन लगाइएको धेरैले अनुमान गरेका छन्। अमना खातुनले अदालतमा पति वैदेशिक रोजगारीबाट नफर्किएको निवेदन दिए पनि उनैले 2 वर्ष पहिले पति अख्तरको मृत्यु दर्ता बनाएको खुलेको छ। देखापढीलाई प्राप्त ओसी अख्तरको मृत्यु दर्ता प्रमाणपत्रमा 27 चैत 2064मा रौतहटको राजपुर फरहदबा 4मा उनको मृत्यु भएको उल्लेख छ। रौतहटको यमुना माई गाउँपालिकाको वडा नम्बर 4 को कार्यालयले 16 असोज 2074मा जारी गरेको उक्त प्रमाणपत्रमा अमना खातुनले भरेको अनुसूची 3 को सूचना फारम बमोजिम अख्तरको मृत्यु भएको प्रमाणित गरिएको उल्लेख छ। ओसी अख्तरको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै प्रहरी कार्यालयमा जाहेरी र विभिन्न रिट लिएर अदालत धाउँदा धाउँदै उनकी आमा रुक्साना खातुनको पनि हत्या गरिएको थियो। अनुसन्धानका क्रममा प्रहरीले बुझ्दा अख्तरकी पत्नी खातुन र आमा रुक्सानाले आलमका सहयोगीहरूले ओसी अख्तरलाई लिएर गएको र चैत 27 2064मा भएको बम विस्फोटमा घाइते भएका उनलाई इँटा भट्टामा जलाएको एउटै बयान दिएका थिए। न्याय खोज्दा खोज्दै मृतकी आमाले नै ज्यान गुमाउनु परेको घटनामा अहिले आलमकै दबाव प्रभावका कारण अख्तरकी पत्नीले बयान फेरेको अनुमान गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण राज्यमन्त्री प्रकाश रावलले पदबाट राजीनामा दिएका छन्। उनले मुख्यमन्त्री त्रिलोचन भट्टराईलाई आज राजीनामा बुझाएका हुन्। मुख्यमन्त्रीका स्वकीय सचिव शिवसिंह ओलीले रावलको राजीनामा स्वीकृत भइसकेको बताए। रावल कञ्चनपुर स्थित जनज्योति एजुकेसन फाउन्डेसनको सेयर बिक्रीमा मुछिएका थिए। उनले क्याम्पसका सेयर सदस्य तथा सञ्चालक समितिका सदस्य पनि थिए। सेयर बिक्री प्रकरणमा सबै सञ्चालक विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। यो प्रकरण ठगी मुद्दामा पुगेपछि कञ्चनपुर जिल्ला अदालतले रावल विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। तर त्यही बीच उनी राज्यमन्त्री बनेका थिए। रावल कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 3 कबाट निर्वाचन नेकपाका प्रदेशसभाका सदस्य हुन्। नेपाली कंग्रेसका संस्थापक नेता गणेशमान सिंहको 105औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ।
काठमाडौँको शोभा भगवती स्थित सिंहको शालिगमा बिहान माल्यार्पण गरिएको छ। कार्यक्रममा कंग्रेस तथा भातृ संगठनका नेता र कार्यकर्ता सहभागी थिए। रत्नपारको शान्ति वाटिकामा आयोजित कार्यक्रममा कंग्रेसका नेता एवं पूर्व मन्त्री तीर्थनाथ डंगोलले गणेशमान सिंह लगायत राजनेताहरूको स्मृति सरकारी अगुवाईमा हुनुपर्ने बताएका छन्। बीपी कोइराला, गणेशमान सिंह, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूले राजनीतिक परिवर्तन गरेको योगदान मुलुकको विकासमा मार्गदर्शक बन्ने वक्ताहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। लिबियाको पूर्वी सहर बेंगाजी स्थित अध्यागमन विभागले झण्डै २०० जना अवैध आप्रवासीलाई इजिप्ट फर्काएको जनाएको छ। विभागका अनुसार फर्काएको अवैध आप्रवासी मध्ये 194 जना इजिप्टका नागरिक थिए। आधिकारिक कागजात नभएका उनीहरूमा संक्रामक रोग समेत देखिएको थियो। अन्तर्राष्ट्रिय आप्रवासी संगठनले हालै मात्र लिबियाका 6,50,000 अवैध आप्रवासी रहेका र तीमध्ये करिब 600 जनालाई थुनामा राखिएको जनाएको छ। थुनामा राखिएका महिला र बालबालिका पनि छन्। युरोप प्रवेश गर्न चाहने हजारौं आप्रवासी लिबियाको मार्ग प्रयोग गर्दछन्। यी अवैध आप्रवासी मध्ये अधिकांश अफ्रिकी मुलुकका व्यक्तिहरू रहेको बताइएको छ। तर लिबियामा जारी असुरक्षा र अव्यवस्थाका कारण आप्रवासीमाथि आक्रमण पनि हुने गरेको छ। अवैध आप्रवासीलाई राख्न बनाइएका अस्थायी शिविर पनि खचाखच भरिएका छन्। सन् 2011मा लिबियाका नेता मोहम्मद गद्दाफीको शासन पतन भएपछि लिबियामा सुरक्षा व्यवस्था नाजुक छ। अब खेल समाचार। बंगलादेशमा भइरहेको एभिसी सिनियर वुमेन्स सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। अरुणा शाहीको कप्तानीमा रहेको नेपालको अफगानिस्तानलाई 3-0को सेटमा पराजित गरेको हो। पहिलो पटक राष्ट्रिय टिममा परेका 6 जना खेलाडी नै आज डेब्यू गरेका छन्। लिब्रो सलिना श्रेष्ठ सहित निरुता ठगुन्ना, जानकी भण्डारी, सुनिता खड्का, पुनम चन्द्र, सोफिया पुनले डेब्यू गरेका छन्। ढाका स्थित इन्डोर स्टेडियममा भएको खेलमा नेपालले अफगानिस्तानलाई 25-4, 25-9, 25-6ले पराजित गरेको छ। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पानी जहाज कार्यालय स्थापना भएको 8 महिना बितिसक्दा पनि कानुनको मस्यौदा तयार भएन। कानुन अभावमा काम अलपत्र। लिबियाको अध्यागमन विभागले 200 जना अवैध आप्रवासीलाई इजिप्ट फर्कायो। करिब 600 जना आप्रवासी थुनामा। र बंगलादेशमा भइरहेको एभिसी सिनियर वुमेन्स सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, अफगानिस्तान 3-0को सेटमा पराजित। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।